भवसागरमा जन भीतिनुतां प्रतिपादित सन्तति कारणमिदं। भवसागरमा जन भीतिनुतां प्रतिपादित सन्तति कारमिदं विमलादिक शुद्ध विशुद्ध पदां तव नौमि सरस्वती पादयुगा। मतिहीन जनाश्रय पारमिदां सकलागम भाषित भिन्न पदां परिपरितं विषां मनेक भवां तव नौमि सरस्वती पादयुगा। रविरुद्र पितामह विष्णुनुता हरिचन्दन कुमकुम पङ्कयुता मुनिवृन्द गजेन्द्र समानयुता तव नौमि सरस्वती पादयुगा। तव नौमि सरस्वती पादयुगा। तव नौमि सरस्वती पादयुगा।
जय बोलो माता सरस्वती मैयाको, आनन्द कन्द भगवानको।
जय जय हो, जय जय हो।
यसै गरेर भगवती सरस्वतीको ध्यान गर्नु, आराधना गर्नु। तत्पश्चात के भन्नु त भन्दा भगवतीको स्तोत्रले ध्यान गरेर, आराधना गरेर, स्मरण गरेर भगवतीका विग्रहहरू सम्झिएर के भन्नु त भन्दा यज्ञवल्क्य उवाच। जसै गरेर यज्ञवल्क्यले फेरि भगवानलाई भन्नुभएको थियो, कृपां कुरु, कृपा गर्नुहोस् देवी हाम्रो परमा, जगन्मातर मामेव हतते इजसम कुरु शापात् स्मृतिर्भ्रष्टं विद्याहीनं च दुःखतम। च दुखितम, दुखितम भनेको हामी दुखीहरूलाई, मतिभ्रष्ट भएका हामी दुखीहरूलाई, हामी चिन्तितहरूलाई, हामी अज्ञानीहरूलाई कृपा गर्नुहोस् भन्ने। सरस्वतीको पूजा गरेपछि मात्र ज्ञान आउने, सरस्वतीको यदि कृपा भएन भने बाणी आउँदैन। कहिले कहिले बाणी रोकिन्छ नि। हो, सरस्वती बीज मन्त्रले फुकेर उनीहरूलाई शुद्ध बनाउन सकिन्छ र उनीहरूको बाणी फुटाउन सकिन्छ है। त्यसो गर्नुपर्छ। तसर्थ देवी भगवती सरस्वतीको ध्यान गर्नु, आराधना गर्नु। त्यसै गरेर जागाराम बस्नु, हामीले पनि त्यसै गरिन्थ्यो। अहिले सरस्वती पूजा भनेको छन्, के गरे कसो गरे कुन्नी। हरेक दिन सबै सरस्वती पूजाको दिनमा नयाँ अध्याय पाठ गर्नुपर्ने। आफूलाई मन परेको कविता पढ्ने हो कि, जस्तै नेपालीको कविता, अर्को विषयको अर्को पाठ, अर्को विषयको अर्को पाठ, सबै विषयका एक एकवटा पाठ नपढ्ने हो भने सरस्वतीको कृपा हुन्न भन्ने। 6 कक्षा 7 कक्षामा पढ्ने बेलामा त्यहाँबाट के गरौँ त भन्दा सरस्वतीलाई प्रसाद चढाउनु पर्छ भन्ने। टिका लगायो सरस्वतीलाई प्रसाद के चढाउने त भन्दा गाउँघर के पाइन्थ्यो र खै। अब फलफुल किन्न पनि कता पाउनु गाउँघरतिर, कतै कस कहाँ फल्यो भने एउटा केरा फल्ने हो, कहिले कहिले फल्ने, अब त्यसले पनि कतै तर बाँड्ने गाउँभरि 200-300 घर बाँड्न मिलेन। आलु उसुन्ने अनि है, आलु उसुन्ने तरुल उसुन्ने, ए भगवान्लाई चढाउने भन्ने, किताबको नजिकै राख्ने, पूजा गरेर आरती सकेपछि अनि खाने है। हो, त्यही फलफुल र प्रसाद खाने। सरस्वतीको दिन, सरस्वती पूजाको दिन व्रत नबसेपछि बुद्धि आउँदैन भनेर सधैँभरि व्रत बस्ने पहिलेदेखिको प्रचलन। त्यसै गरेर कालान्तरमा के गर्नु त भन्दा सायं सत्रमा सरस्वतीको भजन गाउनु, कीर्तन गर्नु। सरस्वतीको जब ध्यान गरिन्छ, आराधना गरिन्छ, पूजन गरिन्छ भने कीर्तनले के गर्नुपर्छ त? खुसी बनाउनु पर्छ। पूजन भनेको अर्थात् ध्यान भनेको स्वागत हो, स्वागत गरेर बोलाउनु हो ध्यान भनेको। पूजन भनेको सत्कार हो। स्वागत र सत्कार फरक हो। स्वागत भनेको निमन्त्रणा गर्नु, आउँदा आउनु त गर्नु, आमन्त्रण गर्नु र आइसके पछाडि गरिने कर्म सत्कार, सेवा सत्कार है। तत्पश्चात के गर्नु त भन्दा खुसी बनाउनको लागि भजन गाउनु, देवीको भजन गाएर देवीलाई प्रसन्न बनाएर बल्ल आफूले आशीर्वादको योग्य पात्र बन्नु र देवीलाई गच्छ गच्छ भन्न सकियो। के भन्नु त भन्दा देवीलाई हे हरि जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री हो।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय हो। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता
जय गायत्री,
हरि जय जय वेद माता जय गायत्री, हरि हरि जय जय वेद माता जय गायत्री, हरि जय जय वेद माता जय गायत्री।
यसै गरेर देवीको आराधना गर्नु, भजन गर्नु, कीर्तन गर्नु, मनन गर्नु बताउनु भयो। तत्पश्चात देवीलाई प्रसन्न बनाउन सकिन्छ। तर देवीको आख्यान हजुरले मलाई सुनाउनु भयो, जसमा मैले एउटा कथन सुन्न चाहन्छु हजुरबाट। के सुन्न चाहन्छु त भन्दा के भएछ त भन्दा भगवान विष्णुका चार भुजा हुनुभएका आफ्ना चार पार्षदहरूको साथमा त्यहीँ के गर्नुभएको थियो त भन्दा देवीको नजिकै जबकनमा देवीले ध्यान गरेको बेलामा आइपुग्नुभयो। देवीहरूलाई ध्यान गर्ने बेलामा देवीको समीपमा एकपटकको खण्डमा आउनु भएछ। को त भन्दा भगवती सरस्वती। सावित्रीको समीपमा भगवान नारायण शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको भगवान नारायण पाल्नुभयो टुप्लुक्क। श्रीहरिले सरस्वतीको हातमा समातेर के गर्नुभयो त भन्दा ओहो देवी, हे भगवती, हे सरस्वती भन्नुभयो। हजुर शाश्वत सर्वोत्कृष्ट ज्ञान प्रदान गर्नुभयो नारायणले। कसको उपरमा त भन्दा सरस्वतीको उपरमा। सरस्वतीको उपरमा ज्ञान प्रदान गर्नुभयो। उहाँहरूको अर्थान्त समय बित्दै गयो कालान्तरमा गएर उहाँहरूको कलह अर्थात् श्रापको कुरा सुनिसके पछाडि हे प्रभु हामीलाई त श्राप परेको छ, के श्राप पर्यो कसो पर्यो चिन्ता नगर भनेको हुनाले नारायणले भन्न थाल्नुभयो कसलाई त भन्दा देवी सरस्वती भगवतीलाई, जुन पञ्च देवी भनेको थिएँ नि त मैले है, सावित्री सरस्वती भगवती देवी, त्यसै गरेर दुर्गा हो, त्यसै गरेर श्री भगवान वाच लक्ष्मी तम कलया गच्छ धर्मध्वज गृहम शुभे। हे देवी हे शुभ, तिमी आफ्नो अंशबाट पृथ्वीमा राजा धर्मध्वजको घरमा गएर जाऊ, तिमी यसरी नबस यहाँ। तिमीले गरेको गल्ती जसले पनि गल्ती गर्छ, पुस्तकमा गल्ती हुन्छ कहिले कहिले जसले पनि गल्ती गर्ने गल्ती कोबाट हुन्न, देवताबाट पनि हुन्छ। त्यो भएको हुनाले गल्ती गर्न ठुलो होइन, त्यसलाई क्षम्यताम भन्न सक्नु, क्षमा गर्न सक्नु।
अर्थात् गल्ती अनुभूति गर्नु, मैले गल्ती गरेँ भन्ने जतिको अनुभूति जतिको ठुलो सजाय ब्रह्माण्डमा केही पनि होइन र छैन है। तसर्थ भगवानले भन्नुभयो अयोनि सम्भवा भूमौ तस्य कन्यां भविष्यसि तत्रैव दैवदोषेण वृक्षत्वं च लभिष्यसि। जाऊ, तिमी के हुनेछौ त भन्दा अयोनिको रूपमा उनकी कन्या भएर प्रकट हुनेछौ। तिमी दुर्भाग्यले के हुनेछौ त भन्दा वृक्ष हुनेछौ। मेरै अंशबाट उत्पन्न शङ्खचूड नामक असुरकी भार्या भइसके पछाडि मात्र तिमी के हुनेछौ त भन्दा मेरी पत्नी बन्नेछौ। बाबा अहिले मलाई रानी बनाऊ रानी बनाऊ नभन। अब यसो सरस्वतीलाई के भन्नुहुन्थ्यो? सावित्री त्यस्तै, भगवती त्यस्तै, देवी दुर्गा भवानी त्यस्तै नारायणप्रति पतिको रूपमा वरण गर्नको लागि तयार हुनुभयो। अब नारायणले भन्नुहुन्छ हुन्न यस्तो, एक नारी ब्रह्मचारी भन्ने आख्यान थाहा छै छैन, यसो नभन, त्यो भएको हुनाले यो मिल्दैन भनिसके पछाडि नारायणले चिन्ता नगर, तिम्रो जब मुक्ति हुनेछ तत्पश्चात तिमी मेरै आवासमा रहिरहनेछौ, चिन्ता नगर भनेर हामी कसरी जान्छौँ भन्दा धरतीमा तिमी वृक्ष बन्न पुगेछौ भने पनि कहिले तुलसी हौली, त्यसै गरेर गङ्गा बनेर चल्नेछौ। भगवान्ले कृपा गरेको हुनाले देवी बनेर आएका हुन् गङ्गा है। त्यसै गरी यमुना, सरस्वती, भागीरथी, सावित्री, त्रिशुली, गण्डकी, यिनी नाम भनेको गङ्गा देवी भगवती सरस्वतीका नामहरू हुन्। जहिले पनि नदीमा तीर्थमा जाने बेलामा के गर्नु त भन्दा देवीलाई पूजा गरे यस्तै गरेर चढाउनु है, चन्दन अक्षता चढाउनु, पूजा गर्नु, ध्वजा चढाउनु, नरिवल अर्पण गर्नु, रातो पुष्प चढाउनु, पूजन गर्नु हो। त्यसरी त्यसै गरिसके पछाडि लौ के गर्ने कसो गर्ने होला प्रभु भनिसके पछाडि चिन्ता नगर, तिमीले के गर्नेछौ त भन्दा सत्कर्मको प्रभावले मुक्ति पाउनेछौ, त्यसमा कुनै पनि संशय छैन। देवीहरूको पनि के भएको त भन्दा भगवानको श्राप परेको। लौ त प्रभु ठिकै छ, किन भन्दा कलियुगमा सरस्वती भगवती सावित्रीले पनि के गर्ने छन् त भन्दा गति छोड्ने छन् भनेको गाथा यही हो। ज्ञानीले पनि बिग्रिने छ अरे कलियुगको वर्णन अन्तर्गत अष्टम नवम स्कन्धको अष्टम अध्यायको बारेमा बताउनु भएको छ। कलियुगमा ज्ञानीजनले पनि गति बिगार्नेछन्, ज्ञानीजन पनि अधर्मी हुनेछन्, पाप कर्ममा लाग्नेछन्। ल के गर्नेछन् त भन्दा ज्ञानीजनले पनि गति बिगार्नेछन्, जानेर पनि नजाने जस्तो गर्नेछन्। जस्तै दिनदिनै पूजा गर्नुपर्छ, आमालाई ढोग्नुपर्छ, बालाई मान्नुपर्छ, धर्मलाई मान्नुपर्छ, कुललाई मान्नुपर्छ, वंशलाई मान्नुपर्छ, पितृलाई मान्नुपर्छ भन्ने थाहा छ। तर बिहान बिहान यसो बत्ती बाल्न जान्दैन खै, ढलक्क सुतेर 9 बजे उठेपछि के को त्यहाँ त्यही भएन त, जानी जानी देवताको अपमान भयो भएन। आनन्दले सुत्या छ ढल्की ढल्की यसो पाखो फेर्दै, अनि कहाँबाट हुन्छ हो पूजा गर्नु? यो त के हो त, ज्ञानको मानमर्दन भयो। ज्ञान त छ तर लागु भएन है। त्यसै गरेर के गर्नुभयो त भन्दा नारायणले भन्नुहुन्छ, त्यसै गरेर सरस्वती पुण्यक्षेत्रे जगाम च भारते गङ्गा सापेन कलया स्वयं तस्थौ हरे पदे। गङ्गाको श्रापले गर्दा सरस्वती आफ्नो एक कलाले पुण्यक्षेत्र भारतवर्षमा आउनुभयो। त्यसै गरेर भगवान श्रीहरिको स्थानमा नै रहनको निम्ति उहाँले अत्यन्तै रुचाउनुभयो। कालान्तरमा गएर चिन्ता नगर, भारतवर्षमा गङ्गा आउनुभएको, जहाँ कृष्ण अर्थात् नारायणको समीपमा बस्न चाहनको लागि अत्यन्तै अत्यन्तै भारतवर्षमा गङ्गा आइसकेपछि के हुनुभयो त भन्दा, हजुर जहाँ बस्नुहुन्छ त्यहीँ बस्छु, अरे नारायण मलाई जहाँ बस्नुहुन्छ त्यहीँ बसाउनुहोस्, तपाईँको छेउमा बस्न चाहन्छु। जहाँ जहाँ नारायणको धाम छ त्यहाँ नजिकै तीर्थ अर्थात् गङ्गा हुन्छ। प्राय कतै कतै देवीको ठाउँमा भोले बाबाको मूर्ति होला, जहाँ शिवलिङ्ग हुन्छ नि हो त्यहाँ नजिक चाहिँ तीर्थ। जस्तै हाम्रो दाङको धारा पानी हेर्नुहोस्, त्यहाँ नजिकै गङ्गा छ। अर्को उता शीतलपुर भन्नुहोस् हो, त्यहाँको नजिकै गङ्गा छ। त्यसै गरी उता राम मन्दिर भन्नुहोस्, वहाँ पर रामपुरमा बुकातिर कता हो, त्यहाँ नजिकै फेरि रामको सरयू गङ्गा छ। गङ्गाका नजिक नजिक तिरैतिरमा बस्नुभएको कालान्तरमा त्यो नदी बनेर देवी बनेर। यदि टाढा भएको ठाउँमा के गर्नुहुन्छ त भन्दा स्वर्गद्वारीमा, स्वर्गद्वारी महाप्रभुले के गर्नुहुन्थ्यो त भन्दा अग्निज्वाला सधैँभरि हवन गर्ने, सधैँभरि हवन गर्ने। स्वर्गद्वारीको माथिपट्टि पोखरोभन्दा माथि देवीको मन्दिर छ, थाहा छैन तपाईँहरूलाई? जानुभएको छ?
छ? हो, त्यो देवीको मन्दिर। तिनी देवीले स्वर्गद्वारी महाप्रभुलाई भनिछन्, हे प्रभु सधैँभरि हवन गर्नुहुन्छ, मलाई दर्शन दिनुहोस् न, हजुरको अग्निको दर्शन दिनुहोस् भने। अनि सधैँभरि त्यहाँ हवन गर्ने ठाउँबाट कोइला लिएर गएर माथितिर धुपबत्ती गरेर अझै पनि मेरो चित्त बुझेन। तत्पश्चात हवन गरिसकेपछि पूर्ण गर्ने बेलामा बाल्टिनबाट घिउ, गाईको लोकल गाईको घिउ, अनि ठुलो अग्निमाथि तपाईँको त्यो अर्को किसिमको के अरे गजुर हुन्छ त्यहाँ, त्यहाँबाट अग्निमाथि गइसके पछाडि देवीले देखेर प्रसन्न हुनुहुन्छ भनेर अन्तिम अहिले पनि हेर्नु होला त्यो बाल्टिनका बाल्टिन घिउ हवन गरिन्छ, हो होइन? हो, देवीलाई देखाउनको लागि, देवीले चाहेको हुनाले देवीलाई प्रसन्न बनाउनको लागि, त्यसै गरेर प्रसन्न देवी प्रसन्न बनाउनको लागि गङ्गा बनेर आएकी देवी कालान्तरमा गएर के बनिन् त भारतवर्षमा झरेकी हुनाले भारती नामले प्रसिद्ध भइन्। भारती भारतम गत्वा भारती नाम गरेकी गङ्गा भारतवर्षमा गत्वा गएर ब्रह्मी च ब्रह्मण प्रिया, ब्रह्माकी प्रिय हुनुको कारणले के भइन् त भन्दा ब्राह्मी है, ब्राह्मणहरूको प्रिय भएकी हुनाले के भइन् त भन्दा ब्राह्मण प्रिय भएकी हुनाले ब्राह्मी नामले उनी प्रसिद्ध हुन पुगिन्। तसर्थ फेरि के गरिन् त भन्दा वाणीकी अधिष्ठात्री, वाणी अर्थात् स्वरकी अधिष्ठात्री, गङ्गाबाट कति आनन्दको स्वर आउँछ, कहिले कहिले सुन्न चाहिँ सो गर्छ है, हो स्वरकी अधिष्ठात्री भएकी हुनाले के भइन् त भन्दा उनको नाम वाणी नामले पुकारिनुहुन्छ, देवी भगवती सरस्वती माता भवानी। तत्पश्चात अब देवीहरूले के गर्नुभएछ त भन्दा अह हामी धरतीमा आयौँ त त्यो त ठिकै छ, यो धरतीमा आउनु हाम्रो सौभाग्य, तर यदि धरतीमा आएर भगवानको नारायणको दर्शन पाइँदैन भने हामी आएको के अर्थ भयो भनेर उनी नारायण भगवानको ध्यान गर्न थाले। स्वर्गमा भए पनि हजुर हाम्रो सारथी, धरतीमा आउँदा पनि हजुर हाम्रो सारथी, धरतीमा कि त राजा हुनु पर्यो, धरती पनि त देवी हुन् फेरि है, गङ्गा बनेर बगेकी छन्, त्यही पानी मुनिबाट पनि बगिराखेको छ, माथिबाट पनि बगिराखेको छ। अहिले हाम्रो खोलो बगेको देख्छौँ नि, खोलोको तलै तलै धेरै तल खन्दै जानुहोस् त खनिज छ, खनिजभन्दा तल तल धेरै तल खन्दै गयो भने फेरि पानी भेटिन्छ। किन भन्दा यो पृथ्वी त यसो अन्डा जस्तो छ नि त, यताबाट बेसरी खन्दै खन्दै गयो भने त फेरि अर्को ठाउँ गइन्छ नि त, तलै तल कहाँ न कहाँ गइन्छ गइन्न, अर्को देशमा गइएला, अर्को ठाउँ गइएला। तसर्थ यो के छ त भन्दा पानी माथि पानी बगिराखेको छ, माटोमाथि बगे तापनि पानी पानीमाथि नै बगेको हो, माटो त उत्रिएको जस्तो मात्रै नै हो, डुङ्गा उत्रेको जस्तो उत्रेको छ। तत्पश्चात उनी नारायण भगवानको ध्यान गर्न लाउनुभयो, प्रभु हामीलाई दर्शन दिनुहोस् भन्न थाल्नुभयो। हे प्रभु यदि हामीलाई दर्शन दिनु भएन भने हामी बैरागी हुन्छौँ, धरतीमा आएको के अर्थ भयो? नारायणलाई पुकार गर्न थाल्नुभयो, हे प्रभु हामीलाई दर्शन दिनुहोस् है, दर्शन दिनुहोस् भन्न लाउनुभयो। हे हरि नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी, हो नारायण नारायण
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो।
हे नारायण नारायण
त्यसै गरेर धरतीमा झरिसके पछाडि झर्नुको कारण त के त भन्दा धरतीमा कलियुगमा कस्ता आचरणका मान्छे हुन्छन् भनेर सोध्नुभयो कसले त भन्दा नारदले नारायणको उपरमा सोध्नुभएको दिव्य ज्ञान। नारदले फेरि कसलाई आफूले सुनेको नारायणबाट सुनेको ज्ञान व्यासजीलाई बताउनु भएको, व्यासजीले जन्मेजयलाई बताउनु भएको। नारदले नारायणको उपरमा सोधेको खण्डमा नारायणले बताउन लाउनु भयो कलियुगमा के हुन्छ, कसो हुन्छ, कलियुगको आचरण कस्तो हुन्छ मलाई बताउनुहोस् भनेको खण्डमा कलियुगमा धेरै धेरै नराम्रा दुष्ट दुष्ट कर्महरू हुन्छन्। त्यति मात्रै नभएर कलियुगको व्याख्या गर्नुभएको छ नवम स्कन्धको कति अध्याय त भन्दा अष्टम अध्यायको उपरमा। धर्मस्त्री पाच त्रेतायं दुई पाच द्वापरे ततः कलौ वृत्ते चैकपाच सर्वलुप्तिस्ततः परम। जस्तै गरेर सत्य त्रेता द्वापर कलि अन्तर्गत सत्यमा एउटा पाउ गयो, त्रेतामा एउटा गयो, द्वापरमा अर्को, कलीमा एउटै पाउले धर्म बल्ल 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 बाँचिराखेको हुन्छ परा। त्यसै गरेर अति दुखितले बाँचिराखेको हुन्छ, एक पाउबाट मात्र रहन्छ। तत्पश्चात के हुन्छ त भन्दा कलौ कलियुगमा 12 सप्त तथा विप्र तिथय षोडश स्मृता तथा द्वादश मासाश्च ऋतवश्च षडवेव च षडेव च। त्यसै गरेर बताउनु भएको छ, हे ब्राह्मण, हे विप्र, नारायणले कसलाई त भन्दा नारदको उपरमा भन्दै हुनुहुन्छ, सुन म बताउँछु। 12 सप्त भनेको 7 बार हुनेछन्, 12 महिना हुनेछन् तथा ऋतुहरू 6वटा हुनेछन्, दुई पक्ष हुनेछ, शुक्ल पक्ष कृष्ण पक्ष हुनेछ, दुईटा ऐन हुनेछ, उत्तरायण र दक्षिणायन हुनेछ। त्यसै गरेर 4 प्रहरको एक दिन, 4 प्रहरको एक रात र 30 दिनको एक महिना हुनेछ। यो बताउनु भयो जुन अहिले हामीले भोगिराखेका छौँ, आउनुभन्दा पहिले ग्रन्थ बनेको हुनाले आउँदो कुरा पनि पहिले बताउनु भएको। मान्छेहरू अनेक किसिमका पाप कर्म गर्दै गर्दै जानेछन्, अति पाप कर्म गर्दै जानेछन् मान्छेहरू, मान्छेका पाप भारी हुँदै जानेछन्। सबैले आफ्नो धर्म निभाउन छोड्नेछन् सबैले है। पशुवत भनेको छ, पशुवत व्यवहार गर्नेछन्। ज्ञानी पनि ज्ञानबाट एकदम के हुनेछन् त भन्दा ज्ञान रहित भए जस्तो गर्नेछन्। ज्ञान हुनेछ तर ज्ञानी भएको आभास हुने छैन, ज्ञानीलाई ज्ञान भएको आभास हुने छैन, त्यस्ता हुनेछन्। अहिले देखिन्छ देखिन यही कलियुग लाएर होला, कुनै के फाइल अरे कुनै के आएछ नि त। सबै विश्वभरिका ठुल्ठुला मान्छेहरू गएर के गर्दा रहेछन् त भन्नुहुन्छ भन्दा कुनै कहाँ एउटा समुद्रको बिचमा एउटाले एउटा सहर बनाएको रहेछ अरे, त्यहाँ लिएर गएर ससाना बालिकाहरू लिएर गएर, दुधे बालकहरू लिएर गएर, 12 वर्ष 8 वर्षका बच्चा बच्चीलाई लिएर गएर बलात्कार गर्ने, मार्ने, कुट्ने, मान्छेले मान्छेको मासु खाँदो रहेछन्। अहिले सुनेको यस्तो पाप गरिराखेका छन्। हेर्नुहोस् त, सबै विश्वभरिका चलेका वैज्ञानिक भनाउँदा पनि, ज्ञानी विद्वान भनाउँदा पनि, राष्ट्राध्यक्ष भनाउँदा पनि सबैको नाम आइराखेको छ। विद्वान भनेर जसलाई पूजा गर्यो तिनीहरूको पाप हेर्नुहोस् त भारीको भारी कति हो। यस्ता पाखण्डी र पापी कलियुगमा जन्मिँदा रहेछन्, अहिले हामीले देखिराखेका छौँ। तैपनि हरिको नाम लिन नछोड्नु। जब आफूलाई आपत पर्छ तपाईँको मनको हरण, चिन्ता हरण गरिदिने भनेको हरि मात्रै हो, उनै हरिलाई स्मरण गर्नु। त्यस्ता पापी हुनेछन्। भए पनि देवी सरस्वती भगवती माताको अर्थात् कसैको पनि देवताको पूजा हुने छैन। कहाँ भएर खै हजुरबा जिजुबा बिहान 3 बजे उठेर नुहाइधुवाइ गर्दै पूजापाठ गर्दै जिजुबा हजुरबा 3 बजेबाट उठे, जिजुबा 3 बजे उठ्ने, हजुरबा 5 बजे उठ्न थाले, अनि त्यहाँबाट बा चाहिँ यसो फेरि 6-7 बजे उठ्न थाले, छोरो चाहिँ 8 बजे उठ्छ, नाति चाहिँ 9:30 बजे उठेर ए स्कुल जाने बेला हुन थाल्यो, खोइ खाना पाकेन भन्छ एकैपटक 9:30 बजे उठेर। त्यो यस्ताले पूजा कहाँबाट गर्ला नि त नि, होइन? यही होइन कलियुग आएको, यही त है चाहिँ। वायु बिग्रिन्छ, वातावरण बिग्रिन्छ, वातावरण सबै बिग्रन्छ, वृक्ष बिग्रन्छ, फल बिग्रन्छ, सबै बिग्रन्छ, सबै रुन्छन्। आनन्दले पानी बर्साइरहने मान्छे भएर पशुवत कर्म गर्दछन्। मान्छे भएर आफ्नो धर्ममा चल्थे, अह वनका बाघ भालुहरू मान्छेसँग डराउँदैनथे क्या। अहिले भने मान्छेले हाँस्छन् होला त्यसो भन्दा। बाघ भालु ठुल्ठुला ठुल्ठुला हिंस्रक जनावर पनि के त भन्दा मान्छेसँग डराउँदैन ते, पटक्कै नडराउने। किन नडराउने भन्दा मान्छेले मार्दैन। मान्छेलाई देख्यो र चिन्यो भने चाहिँ त्यसले झम्टिँदैन त्यो, किन भन्दा यसले त केही गर्दैन। अहिले मान्छेले गोली हान्ने, बाँडा हान्ने, भाला हानेर मार्न थाले पशुहरूलाई। ओहो हामीलाई यसले मार्छ भन्छन्, पहिलाकन त्यसैलाई मार्न थाल्छ। कुन्नी कहाँ कता बाघले मान्छे मारो भनेर सुनिराखिन्छ है, त्यस्तो हुन्छ। त्यसै गरेर मान्छेहरू पशु बस्ने ठाउँमा बासित हुनेछन् र पशुहरू मान्छे बस्ने ठाउँमा बस्नेछन्। पशुहरू लामो आयुको हुनेछन्, मान्छेहरू आयु घटाउँदै घटाउँदै जानेछन्। ल हेर्नुहोस् त, यहाँ पहिले पहिले औलो लाग्छ के लाग्छ भनेर माथि डाँडा बसिन्थ्यो, माथि डाँडामा बस्ने, खेती गर्न आए आउने दिनभरि सुत्ने फेरि भुइँ जाने, बोक्ने भरि बोकेर फेरि भुइँ लिएर जाने, त्यसो गर्ने त रातभरि सुत्ने बेलामा त एउटै बगिराखेको वायुबाट हामीलाई शान्ति मिलोस्, रातभरिको शयनको बेलामा देववायुले आफूलाई सन्तुष्टि दियोस् भनेर लागिन्थ्यो। अहिले हामी आएर के त भन्दा यो न त हावा मिल्छ न त पानी मिल्छ, केही मिल्दैन। वृक्षलाई माया गर्थ्यौँ, वृक्षलाई के गर्थ्यौँ त भन्दा जल चढाउँथ्यौँ, हामीले मल हाल्थ्यौँ, खेती खाद्यान्न फल्थ्यो, त्यसबाट फेरि बचेको खाद्यान्नबाट त्यो बारीबाको छेउछेउमा डाले घाँस हुन्थ्यो, त्यो खुसी हुन्थे रुखहरू, राम्रो अक्सिजन दिन्थे। अहिले खेती गर्न छोडियो, गोबरको मल हालिन्थ्यो, अर्ग्यानिक खेती हुन्थ्यो, अर्ग्यानिक घाँस हुन्थ्यो, त्यो घाँसमा पनि मोल छैन, तर मल हालेको अन्न पनि मान्छेले पनि खानु परेको छैन। त्यो अर्ग्यानिक गाईको वस्तुको गोबरबाट मलिलो बनेर फलेका खाद्यान्न खाएका हामी अब आएर के अरे विकासी मल नहालेको फल कहाँ पाइए त खै, केही पाइन्नन्, सबै त्यस्तै खाने। अनि आयु कहाँबाट बढ्ने हो? सल सल। ए उति बेला चोट लाग्यो भने पनि के को चोप लाउने भने त्यही होइन, फलानाको चोप लाग्यो भने चाहिँ फलानाको ज्वरो खाऊ बा निको हुन्छ। अब कहाँबाट औषधि सेता सेता डल्ला डल्ला ल्याउँछन् खोइ, ट्याब्लेटका ट्याब्लेट के के हुन्, अब देखिन्न चिनिन्न, अब खानै पर्यो। त्यसै गरेर नरक आभास हुन्छ कलियुगमा यहाँ बस्नेलाई पनि। त्यसै गरेर अब यी सम्बन्धीको नरक अर्थात् यो हाम्रो कलियुग सम्बन्धीको आख्यान बताउनु भयो। लौ त प्रभु मैले हजुरबाट सुने, कसले भन्नुभयो त भन्दा जन्मेजयले कालान्तरमा पृथ्वीको उत्पत्तिसँगको प्रसङ्ग, पृथ्वीको उत्पत्ति कसरी भयो त भन्दा कसैले के भन्छन् त भन्दा मधु र कैटभको वध गरिसके पछाडि धरतीमा उनीहरूको बोसो पैदा भएको पनि भनिन्छ। तर देवीको कृपाले, देवी माता भगवतीको कृपाले भगवती के हुनुहुन्छ त भन्दा आफ्नो काखमा धारण गर्नुभएको छ। जसै गरेर सन्तानलाई आमाले दुध चुसाउँछन् है, बुझ्नुभयो? दुध चुसाउने बेला सेतो दुध चुसाउनुहुन्छ, त्यसै गरेर माथिबाट स्तन बनाएर माथि सगरमाथा इत्यादि हिमाली क्षेत्रतिरबाट पानी वर्षाइदिनु भएको छ है। अनि बसेको काख जस्तो छ, त्यो काख भनेको सागरहरू हुन्, त्यतातिर बग्दै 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 गइराखेको हुन्छ, त्यही खाएर मान्छे चलेको बाँचेको छ। यो त देवीमा धरी छ नि, पृथ्वी आफैबाट माता स्वरूपिणी हुन् भनेर व्याख्या गर्नुभयो। त्यसै गरेर गङ्गाको उत्पत्ति अन्तर्गत यो गङ्गा उत्पत्ति कसरी भयो, देवी हुनुहुन्छ भने गङ्गा कहाँबाट आयो भनेको खण्डमा श्रुतं पृथिव्युपाख्यानम् अतीव सुमनोहरं गङ्गोपाख्यानमधूनां वद वेदविषा विदम्बर भन्नुभयो। नारदले नारायणको उपरमा सोध्नुहुन्छ, हे देवता देवताहरूमा देव देवताहरूमा श्रेष्ठ हे प्रभु, हे नारायण भगवान, हजुरले के सुनाउनुहोस् त भन्दा श्रुतम गङ्गोपाख्यान भनेको गङ्गाको पाख्यान मलाई सुनाउनुहोस्। कथम कुत्र युगे केन पार्थिता प्रेरिता पुरा तत्क्रमं श्रोतुमिच्छामि पापघ्नं पुण्यदं शुभम। मलाई यो पुण्य फल दिने मङ्गलकारी प्रसङ्ग मलाई हजुरले सुनाउनुहोस्, गङ्गाको प्रसङ्ग, जसमा गणमा गङ्गा धरतीमा आउनुको कारण र उहाँको उत्पत्तिको कारण। यो मैले पहिले पनि हजुरलाई बताएको थिएँ कि भागवतमा आउँछ क्या अरे? हो, भागवतमा आउँछ। सगर नाम गरेको राजा हुन्छन् एकजना। सगर नामका राजाका सन्तान नभइसके पछाडि के गर्नुभयो त भन्दा साह्रै चिन्तित हुनुभयो। कालान्तरमा गएर सगरका पिताजीले छोरो नभइसके पछाडि के गर्नुभयो त भन्दा हजारवटा रानीमध्ये, कति राम्रो कथा छ सुन्नुहोस् है। सगरका पिताजीका हजारवटा रानी, हजारवटा रानी मध्येमा चाहिँ कसैबाट सन्तान भएन, साह्रै चिन्तित चिन्तित हुँदै जानुभयो है। पृथ्वीराजाको वंश अन्तर्गत आउँछ। अति चिन्तित भएर लौ न मलाई सन्तान चाहियो सन्तान चाहियो भनेको हुनाले ल सब सन्तान पाउने भनेर ऋषिको प्रसादबाट पत्नीलाई फल खान दिनुभएको थियो। जेठी चाहिँ पत्नीलाई लगेर खुवाउनु, जेठी चाहिँ सुत्केरी भई राजाले साह्रै माया गर्न लागे जेठीलाई। अनि अरू 999वटीलाई चाहिँ पिरो पर्न थालेछ है। ए हामी पनि त रानी हौँ, हामी पनि त श्रीमती हौँ, ए हामीलाई माया गर्नुपर्छ पर्दैन राजाले, नगर्ने त्यस्तो पनि हुन्छ कहीँ? अह ए के गर्ने माइली तैँले के भन्छस्? ए 897 तैँले के भन्छस् भन्न थाले। 999वटी सबैले के गरेछन् त भन्दा योजना बनाएछन्। ए चिन्ता नगर, मैले योजना बनाएकी छु, नरहे बाँस नबज्यो बाँसुरी। अब यो जेठीलाई माया गर्नुको कारण भनेको यसले पाउने छोरो भएको हुनाले यो सुत्केरी छे, बल्ल बल्ल छोरो पाउन लागेको भनेर राजाले यसलाई माया गरेको हो। तसर्थ यसको सन्तानलाई पेटैभित्र मारिदिउँ भने चाहिँ के हुन्छ त भन्दा टन्टै खतम, अब सन्तान जन्मिन पनि जन्मिन्न। नजन्मिसके पछाडि के हुन्छ भन्दा सबैलाई माया बराबर हुन्छ। हो त्यही गर्ने हो। अब ल हुन्छ राम्रै भनिस् के अरे भने सबै मिलेछन्। फेरि यो छोरी मान्छेले नजात्ने पनि यो ब्रह्माण्डमा केही पनि छैन होइन त। मार्न पनि पछि परेन नि, आफूले त पाएनन् पाएनन्, जेठी दिदीले पाए पनि के भयो र हाम्रो खानदानको एउटा कुल हुने भयो, नवयुवराज हुने भयो, उसले पनि सबै आमालाई आफ्नै आमा समान व्यवहार गरे त भइहाल्यो नि, माया गरे भइहाल्यो भनेर के गर्यो, सबै मिले 999वटी मिलेर जेठी चाहिँ रानीलाई भनेछन्, ए दिदी भनेछन्, हजुर भान्सामा बसेको बेलामा हजुरले एउटा कर्म गर्नुहोस् है, यो त हजुर अब सुत्केरी हुन आउँछ के अरे पाउने हुने भएको, यो खानुहोस्, मिठो लड्डु बनाएर कुराउने हो, घोटेको कुराउनेको लड्डु हो, यो खानुहोस् भनेछन्, यो हजुरले खानुहोस्, यदि यो खानुभयो भने तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, शरीरलाई हानि पनि हुँदैन है, तपाईँले यो खानुहोस् भनिसके पछाडि ओहो आजसम्म यिनी सौताहरू मेरा दुश्मन हुन् कि भन्ने लाग्थ्यो, कति माया गरेका हुन् मलाई, पोसिलो पोसिलो खा भन्छन्। ए फेरि कान्छी चाहिँ साह्रै चतुर हुन्छन्, जेठी चाहिँ सारा सोझा फेरि है। दुईटी श्रीमती बिहा गरे मान्छे अब थाहा पाउँथे, मैले त्यही भोगिरहेको छु भन्दा हुन् है। छैनन् कोही, जातै त छैन लोग्ने मान्छे, सबै आमाहरूले पण्डाल भरिरहेछ। लौ त नि गयो गयो उनीहरूलाई किन चाहियो शास्त्र, किन चाहियो ग्रन्थ है? जसले खायो त्यसले त्यसलाई पनि निको हुने हो त नि। बाउले खायो बाउलाई निको हुने, आमाले खायो आमालाई निको हुने, दबाई त सबैलाई दिएकै हो होइन त? हो त्यसै गरेर सबैले लगेर विष लगेर खान दिए। विष खाइसके पछाडि त्यो बालक मर्ला भनेर, पेटको बच्चा मर्ला भनेर विष खुवाएका, गरब नाम गरे, अर्थात् गर भनेको विष छ भनेको त्यो विष खुवाउँदा पनि नमरेको विष सहित जन्मिएको हुनाले त्यो बाबुको नाम सगर हुन पुग्यो, सगर राजा। उनी सगर राजाको पनि के गरे त त्यो भन्दा कालान्तरमा गएर सन्तान नभइसके पछाडि के गरौँ कसो गरौँ, पहिलाको नाममा ए धेरै धेरै छोरै छोरा, सन्तानै सन्तान कति हो कति, 6000 भनौँ 60,000 भनौँ जति भनौँ सयौँ छोरा भए। तत्पश्चात कालान्तरमा सगर राजाले के गर्नुभएछ त भन्दा अति धर्मात्मी राजा, बाउ पनि कर्म गरेका, छोरो पनि धर्मात्मी जन्मिसके पछाडि अब मैले स्वर्गको तिमीलाई स्वर्गको राजा पनि बनाउँछु, हे मेरा प्रजा हो चिन्ता नगर है भनेर स्वर्गको राजा बन्नको लागि यज्ञ गर्न लाउनु भएको अश्वमेध यज्ञ। अश्वमेध यज्ञ गर्ने बेलामा जब अश्वमेध यज्ञ गर्न लाइयो, तप गर्न लाइयो, ध्यान गर्न लाइयो, व्रत जप गर्न लाइयो भने चाहिँ द्वेष भाव हुन्छ। कसमा त भन्दा जसले जप गर्छ त्यसप्रति इन्द्रको नजर लाग्छ। इन्द्रको नजर लागिसकेपछि कसरी यसलाई बिठौँ गर्न पायो हुन्थ्यो है, यसलाई बिगार्न पायो भने त आनन्दै, अब स्वर्ग यसै लैदिन्छ कि भनेर इन्द्रलाई पिर हुन्छ। तपाईँ धेरै धर्मात्मी बन्नुभयो भने फेरि स्वर्गको पनि राजा बन्न पाइन्छ, देवतालाई चलाउन पाइन्छ। ए देवता फलानु जाऊ, मेरा कुलपितृ फलानु हुन्, फलानु गरेर यसलाई।